चाहिँ actually Gurung village is supposed to have at least two floors. त्यो टु फ्लोर कारण त्यो गुरुङ भिलेजको हेरिटेजलाई चाहिँ रिफ्लेक्सन गर्नलाई चाहिँ we trying to do that as much as we can.
त्यो सरकारले बनाएको अरू ठाउँहरूमा चाहिँ एक तला मात्रै घरहरू छ क्या अहिले रिकन्स्ट्रक्सनमा चाहिँ?
एक तला मात्रै बनाउन पाएको भए सायद ठाउँको अभावले गर्दा पनि एक तला चाहिँ अलिक पोसिबल भएन यहाँ, होइन? किनकि हामीसँग चाहिँ यो चाहिँ एकदम टेरेन परेको ठाउँ भएर घर बनाउँदाखेरि चाहिँ यदि हामीले चाहिँ त्यो गऱ्यो भने ठुलो ठाउँ लिने अनि आँगनहरू चाहिँ गर्नै नपाउने भयो कि, त्यही कारणले हामीले चाहिँ दुई तला गर्नु परेको पनि हो। तर मोस्ट इम्पोर्टेन्टली हामीले दुई तला गरेको चाहिँ सकेसम्म गुरुङ भिलेजको गुरुङको घर चाहिँ झल्कोस् भनेर चाहिँ प्रायः जसो गुरुङ घरहरू चाहिँ दुई तला हुँदो रहेछ गाउँतिर, त्यही कारणले यसो गरेको हामीले चाहिँ।
अनि यो फेरि यो कस्तो भए पनि यो अर्थक्वेकको एपिसेन्टर भएको कारणले टेक्निकली अर्थक्वेक प्रुफ हुनुपर्ने पर्यो।
ए।
त्यस कारणले हामीले चाहिँ यो घर जुन चाहिँ तरिकाले डिजाइन गरेको छ स्ट्रक्चरली, तपाईँको 10 म्याग्निच्युड आयो भने यसले धान्छ र यो माथि चाहिँ हामीले यो लाइट वेट बनाएको छ, जुन चिज चाहिँ तपाईँको एक्सिडेन्ट एकदमै कम हुने र मान्छेलाई क्षति कम हुने, ठुलो भएर भत्कियो भने बाई चान्स अब 12, 10, 11 आयो भने ग्यारेन्टी छैन होइन, तर त्यो आयो भने मान्छेलाई इफेक्ट नहुनु सकले माथि एकदम लाइट वेट गरेछ र तल चाहिँ हामीले यति कन्क्रिटिङ गरेछ कि अहिले यो इन्टरलकिङ ब्रिक्स लगाएर tie beam, sill beam, lintel beam गरेर यो चाहिँ तपाईँको अहिले हामीले गभर्मेन्ट रिक्वायरमेन्ट 3.5 MPa हुन्छ 3.9 इँटाको स्ट्रेन्थ।
एकदम लाइट वेट गरेको छ 3.9 MPA को रिक्वायरमेन्टमा इन्टरको स्ट्रेन्थ या
तर हाम्रो यो चाहिँ अहिले यो ठाउँमा चाहिँ हाई एल्टिट्युड भएर सिमेन्ट हामीले 10%को ठाउँमा 30%सम्म युज गरेको छ, जसको इट्टामा
इट्टामा?
इँटामा।
जसको स्ट्रेन्थ चाहिँ अहिले 10 MPa plus छ। भनेपछि गभर्मेन्ट रिक्वायरमेन्टभन्दा हामी 2.5% plus stronger bricks use गरिरहेको छौँ यसमा। प्लस यसमा अब रड भइहाल्यो तपाईँको। अनि प्रत्येक इन्टरलकिङ ब्रिक्सको हलमा हामीले सिमेन्टको स्लरी पनि हालेको छ कि।
त्यो चाहिँ थिएन डिजाइनमा। यसमा चाहिँ you block थियो, you block राखेर सिमेन्ट स्लरी राख्ने भनेको थियो, तर त्यो चाहिँ you block नै एकदम कच्चा हुने भएर यो छडहरूले चाहिँ उ गर्छ भनेर हामी त्यो यु ब्लकको कन्सेप्टले निकालेर हामीले चाहिँ यो चाहिँ ढलान गर्ने उसमा गरेको हो। इन एडिसन टु that यो ब्रिकहरू त यो इन्टरलक हो, यो त लक हुन्छ, तर जोइन्टलाई पनि लक हुनु पऱ्यो भनेर यहाँ चाहिँ फेरि हामीले सिमेन्ट स्लरी राखेको छ।
यसमा cement
So we pour cement slurry everywhere, so it becomes really really strong.
The bottom line is यो कन्स्ट्रक्सनमा cement, cement, cement everywhere.
So यो चाहिँ चेन्ज भएको डिजाइनमा Everywhere.
यो cement 20 to 30% cement, यहाँ सिमेन्ट, यो बिममा सिमेन्ट, सिमेन्ट, सिमेन्ट।
सिमेन्ट जताततै सिमेन्ट, बिममा सिमेन्ट, सिमेन्ट सिमेन्ट भएको छ।
कतिको सिमेन्ट चाहिन्छ तपाईँहरूलाई? I think people like reinforce क्या, नेपालमा त रिइन्फोर्समेन्ट भन्ने।
तर यसमा चाहिँ सोइलको कन्टेन्ट बेसी भएको कारणले गर्दाखेरि we been told by experts that यो चाहिँ इन्सुलेसन राम्रो हुन्छ यो जाडो हुने ठाउँमा भनेर उहाँहरूले भन्नुभएको छ।
सरकारले पैसा त लिनु भएन, उनीहरूले घर बनाइदिएछ है।
लिनु भएन। पैसा लिएको छैन।
यो घर बाँडेपछि सबै गाउँ यहीँ सर्छ सबै।
यहीँ सर्ने हो।
हजुर, पहिले जस्तो विदेशीहरू आउला नि?
हजुर, आउँछ आउँछ, विदेशीहरू पनि कोही कोही आउँछ, कोही आउँदैन, कहिले कहिले आउँछ कि यहाँ।
हजुर हजुर। खेतीपाती त कता छ तपाईँहरूको?
खेतीपाती तल।
बेसी भाइ।
हजुर।